नागरिकता पाइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हातैमा टक्क घरमा आएको छ र यहाँ खोल चाहिँ लगाएको छैन र यो मैलिन्छ, राख्नु ल। अनि यसको कभर पाउँछ, त्यो लाएर एकदम, किनभने यसको लागि कति झन्झट खेप्नुपर्छ हो कि नहुनु त, यसलाई चाहिँ माया गर्नु होला। र अर्को कुरा, घर बन्ने पनि पक्का भइसक्यो 100%। र त्यति मात्रै नभएर जग्गा जसले उपलब्ध गराउनु भएको थियो उहाँको जग्गा अहिले तत्काल चाहिँ पास भएको छैन, बाहिर विदेशमा हुनुहुन्थ्यो र उहाँ काठमाडौँ आइसक्नु भएको छ। पर्सि 19 तारिकतिर यहाँ आएर अब जग्गा पास गरिदिने कुरा छ तपाईँको नाममा। र 12 रोपनी भन्दा अलिक बढी होला जग्गा भन्ने कुरा छ। त्यो जग्गा सबै जग्गा चाहिँ तपाईँको नाममा पास गरिदिँदै हुनुहुन्छ। र जग्गा दान गर्नुहुने आदरणीय दाई, अब भनौँ समाजसेवी दाई कृष्ण राईलाई एकदमै आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र छिटै नै दसैँभन्दा अगाडि नै घर निर्माण गरेर उहाँहरूको परिवार जुन घरमा सरेको दृश्य पनि हामीले छिट्टै नै दसैँभन्दा अगाडि नै लिन पाऊँ, यहाँहरूलाई देखाउन पाऊँ, हामी सबैले कामना गरौँ। होइन त बुबा?
हजुर, हजुर,
कसो हो आमा? अब त खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
अनि र अर्को कुरा, छुटाउनै नहुने कुरा, आर्थिक हिनामिना हुन्छ।
खुसी।
अब चाहिँ उहाँको नाम बेचेर मान्छेले पैसाको खेती गर्छन्, डलरको खेती गर्छन्, दुनियाँ चाहिँ भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ तपाईँहरू यति पनि चाहिँ न हिचकिचाउनु होला, यति पनि शङ्का नगर्नु होला। उहाँको नाममा जतिले जसले सहयोग गर्नुभएको छ, जे जति सहयोग गर्नुभएको छ, त्यो पैसा एक रुपियाँ पनि खर्च हुनेवाला छैन। सबै खर्च भनेको उहाँहरू जसले घर बनाइदिनुहुन्छ उहाँहरूले नै खर्च गर्नुहुनेछ। तपाईँ पनि नडराउनु होला, कसैले केही भन्न भने पनि नउल्किनु होला, नफुर्किनु होला है। तपाईँको नाममा आएको पैसा, तपाईँको सहयोग कहीँ पनि खर्च हुँदैन। तपाईँको बैंक एकाउन्ट खुल्छ, अब त्यो ब्याङ्कमा सहयोगहरू आउँछ, तर फेरि खाता चाहिँ अरूलाई नदिनु नि फेरि।
हुन्छ, हुन्छ।
चेक बुझ्नुभयो नि, बाटो हुनुहुन्छ नि त्यति त होइन। ल यति भन्दै अब हाँस्नु न त। ल सबैलाई धन्यवाद भन्नु, जतिले पनि देश विदेशमा।
धन्यवाद, धन्यवाद,
धन्यवाद, नमस्ते।
सबैले सोचेको पुगोस्।
धेरै धेरै धन्यवाद।
यति माया गरिदिनु भयो।
हजुर, जस्तो चिताएको
एउटा मिडियाले गर्दाखेरि यहाँसम्म होला भन्ने सोचेको थिएन, होइन?
थिएन, थिएन, हजुर, थिएन।
जिन्दगी दुःखै दुःख बितिरहेको थियो नि।
हजुर।
बुढा बुवा आमा हुनुहुन्छ, एकजना दाइ हुनुहुँदो रहेछ, उहाँ पनि आँखा कमजोर, काम गरी खाने केही छैन, बारी दुईटा सुर्का छ, कसरी खानुहुन्छ हेर्नु त।
हजुर।
भने जस्तो खाना पाइराखेको थिएन। अहिले सबै थोक हुने भयो व्यवस्था। तपाईँहरूलाई भगवानको कृपा रहिरहोस् र यही कामना गर्छु म छोराको तर्फबाट, नातिको तर्फबाट।
हजुर, हजुर।
अनि यो बिमार चाहिँ अझै तगडा भएको देख्न पाऊँ, उपचार पनि भएको सुन्न पाऊँ भन्दै अब चाहिँ बिदा मागौँ है त। ल नमस्ते सबैलाई, सेयर गर्नु होला, सबै समक्ष पुर्याइदिनुहोस्।
हजुर।
अब चाहिँ नागरिकता पनि पाउनुभयो, घर पनि बन्ने भयो, जग्गा पनि मिल्ने भयो, अब चाहिँ खेती गर्नुपर्छ। ल गरौँ। ल दाजुभाइ, ल।